सम्पूर्णमा नमस्कार जोरले भन्न चाहन्छु। म राजु मगर। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज म नेपालको दोस्रो पर्यटकीय सुन्दरी सहर पोखराबाट यो भिडियो बनाइराखेको छु र यो हजुरहरूले हेर्न सक्नुहुनेछ पोखराको यो मध्य भागबाट म यो भिडियो बनाइराखेको छु। ल पोखरा सहर हजुरहरूले हेर्न सक्नुहुनेछ, जताततै है घरै घर। ल यस्तो छ पोखरामा, ल है यति धेरै घरै घर, नेपालको दोस्रो सहर, एकदम हावापानी एकदम राम्रो। ल हेर्नु त पोखरा सहर। यहाँनिर पोखरा सहरको मैले हल्का देखाइराखेको छु। यो चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण है। म पोखराको ठिक बिच भाग रानीपौवाबाट यो भिडियो बनाइराखेको छु है। र हेर्न सक्नुहुनेछ मौसम सफा छ। बिहान एकदम धेरै पानी परेको थियो, अब बर्खाको टाइम पनि हो। हेर्न सक्नुहुनेछ यहाँबाट तलतिर ओ गण्डकी हस्पिटल है, यो त्यो गण्डकी हस्पिटल हेर्न सक्नु। ल गाडीहरू कुरिराखेका छन्। नेपालको पोखरा सहर एकदम घुम्न लायक र पर्यटकीय हिसाबले एकदम धेरै राम्रो ठाउँ, सुन्दर ठाउँ हो। हजुर पनि आएर पोखरा सहरमा धेरै ठाउँहरू छ घुम्ने ठाउँ, आएर घुम्न सक्नुहुनेछ। एकदम प्रकृतिले दिएको यो हाम्रो नेपालको दोस्रो ठुलो सहर पोखरा सहर, मनमोहक। यहाँबाट हिम श्रृङ्खलाहरू, तालहरू प्रकृतिले दिएका हुन् सबै सब आएर हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। यस पोखरा सहरमा बढीभन्दा बढी धेरै पर्यवेक्षक टुरिस्टहरू पनि आउने गर्नुहुन्छ हाम्रो नेपालको पोखरा पर्यटकीय सहरमा है। यस्तो प्रकृतिले दिएको ठाउँ छ के, धेरै राम्रो ठाउँ। ए यो साइड साराङकोट हो। प्याराग्लाइडिङ उडाउने काम हुन्थ्यो। अहिले हल्का बादल लागेर राम्रोसँग देखाउन म सकिरहेको छैन, र पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अब बादल छ हल्का है, बर्खाको टाइम हो। बिहानभरि रातभरि पानी आएर हल्का मौसम खुलेको अवस्था छ। यस्तो हरियाली ठाउँ। यो साइडमा नयाँ एयरपोर्ट है, यो पानी ट्याङ्कीको सिधा उता नयाँ एयरपोर्ट बनेको छ। अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट पनि हाम्रो यस पर्यटकीय क्षेत्र पोखरामा पनि बनिसकेको छ र छिट्टै नै अन्तर्राष्ट्रिय उडानहरू पनि हुनेछ। अहिले केही कारणवश यहाँ रोकिएको छ। भविष्यमा अब 1-2 वर्षभित्रमा सबै समाधान हुनेछ र यहाँ हवाई मार्ग खुल्ने निश्चित भइसकेको छ है। पोखरा टु विदेशको लागिहरू पनि यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल यहाँ रेडी भइसकेको छ। सोलाई हजुरहरूलाई मैले पोखराको भ्यू हल्का देखाइसकेको छु, के कस्तो लाग्छ। म पनि एउटा भर्खर नयाँ सिक्दै गरेको र हजुरहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। राजु मगर युट्युब च्यानललाई एकदम माया गरिदिनु होला र के कमी छ कसो छ सब कमेन्टमा बताउन सक्नुहुनेछ भन्दै म यो भिडियो यहाँ अन्त्य गर्छु। हस्त नमस्ते झोरले है।